सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा म स्वागत गर्न चाहन्छु। हिजोको कक्षामा हामीले नाटक के हो, नाटकको परिचय, पूर्वीय र पाश्चात्य विद्वानको विचारमा नाटकको परिभाषा, त्यसपछि नाटकका विकासक्रम र नाटकका तत्त्वहरूको बारेमा हिजोको कक्षामा हामीले छलफल गरिसकेका छौँ। हिजो गरिएका विषयवस्तुहरू, हामीले त्यो छलफलको विषयवस्तुहरू यो थियो: नाटकको परिभाषा, विकासक्रम र नाटकका तत्त्वहरूको बारेमा हिजोको कक्षाहरूमा हामीले छलफल गरिसकेका छौँ। र आज भने आजको विषयवस्तु छ, मैले आज नेपाली नाटकको परिचय, परिभाषा र यसको समानता र भिन्नताको बारेमा आजको कक्षामा म छलफल गर्नेछु। विद्यार्थी भाइबहिनीहरूले ध्यानपूर्वक सुनिदिनुहोला। थाहा छ एकाङ्की भनेको के हो? हामीले नाटक त पढिसक्यौँ र अब हामी आज पढ्दैछौँ एकाङ्कीको बारेमा। एकाङ्की भनेको के हो कसैलाई थाहा छ? सामान्यतया एक अङ्कमा लेखिएको नाटकको नाम नै एकाङ्की हो। सामान्यतया तपाईहरुले लेख्न सक्नुहुन्छ, सामान्यतया एक अङ्कमा लेखिएको नाटकको नाम नै एकाङ्की हो। एक अङ्कमा लेखिएको नाटकको नामलाई एकाङ्की भनिन्छ। साहित्यका विभिन्न विधाहरू, हामीले साहित्यका विभिन्न विधाहरू पढेका छौँ। ती विधामध्येको नवीन र नूतन विधाको रूपमा एकाङ्कीलाई लिन सकिन्छ। फेरि एकचोटि सुन, साहित्यका विभिन्न विधाहरूमध्ये नूतन विधा, नूतन भनेको, नूतनको अर्थ थाहा छ? नवीन, नवीन भनेको नयाँ, सब थाहा छ है। त्यसकारणले साहित्यका विभिन्न विधामध्ये एउटा नूतन विधाको रूपमा एकाङ्कीलाई लिन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूमा अवगत गराउन चाहेँ। बुझिन्छ यो भनेको एकाङ्की भनेको के रहेछ भन्ने कुरा बुझिन्छ? अब एकाङ्की शब्दको निर्माण कसरी हुन्छ त? एकछिन ध्यानपूर्वक सुन्नुहोला। एक प्लस अङ्क प्लस ईबाट एकाङ्की शब्दको निर्माण हुन्छ। एक अङ्क प्लस ईबाट एकाङ्की शब्दको निर्माण हुन्छ। मैले अर्को ल्याएँ, अङ्ग्रेजीमा यसलाई ओन एक्ट प्ले भनिन्छ। मैले एकाङ्कीकै बारेमा परिचय गरिरहेको छु, एकाङ्कीलाई नै अझ मैले विस्तृत रूपमा बताइरहेको छु। एकाङ्की भनेको के हो भन्ने बारेमा मैले यसको परिचयको बारेमा नै म अगाडि बढिरहेको छु। र एकाङ्की हुनको लागि एउटै घटनामा कथावस्तु हुनुपर्छ र एउटै घटनामा कथावस्तु सकिन्छ। एउटै घटनालाई लिएर कथावस्तु सुरुवात हुन्छ र अन्त्य पनि त्यही एउटै घटनालाई लिएर अन्त्य हुन्छ भने त्यो एकाङ्की हुन्छ भनेर मैले परिभाषाको क्रममा, परिचयको क्रममा यहाँहरूलाई अवगत गराएँ। त्यसपछि एउटा अलि रमाइलो छ यसमा, नाटक बगैँचा हो। हामीले हिजोको दिनमा नाटकको कक्षामा यो कुरा छलफल गरिसकेका छौँ। नाटक बगैँचा हो भने एकाङ्की फुल हो। अब तिमीहरूले अहिले भन्नुपर्छ, नाटक बगैँचा हो भने एकाङ्की फुल हो, नाटक चन्द्रमा हो भने एकाङ्की टुकी हो। म यसलाई अझ विस्तृत रूपमा भन्न चाहन्छु। एकाङ्की भनेको र नाटक भनेको अहिले हामीले समानता र भिन्नताका क्रममा त्यो कुरा फेरि अझ प्रष्ट हुनेछौँ। नाटकलाई एउटा बगैँचा ठुलो रूपमा लिइन्छ, नाटकका विषयवस्तुहरू फराकिलो हुन्छ भनेर एउटा बगैँचाको रूपमा नाटकलाई सम्बोधन गरिएको छ। र एकाङ्की चाहिँ एउटा टुकी जस्तै हो जसको क्षेत्र सानो हुन्छ, सानो हुन्छ। यो कक्षाभित्र भएर पनि एउटा सानो बत्ती बल्यो भने यो कक्षालाई उज्यालो बनाइदिन्छ। तर नाटक विस्तृत हुन्छ, एउटा चन्द्रमा जस्तो हुन्छ, चन्द्रमाको फैलावट जति हुन्छ तर त्यसले मधुरो प्रकाश दिन्छ। भन्न खोजिएको नाटक भन्दा पनि अझ सशक्त रूपमा एकाङ्कीलाई लिन सकिन्छ भन्ने कुरा चाहिँ यो माथिको हरफबाट हामी प्रष्ट हुन सक्छौँ। बुझेछ यसको अर्थ? मैले यहाँ साइडमा ब्राकेटमा लेखेको छु, चन्द्रमाको उज्यालो विस्तृत क्षेत्रमा पर्छ।
चन्द्रमाको उज्यालो माथिबाट संसार फैलिन्छ, चन्द्रमाको उज्यालो जसको क्षेत्र विस्तृत हुन्छ र धमिलो हुन्छ। धेरै ठाउँमा दिन पर्यो भने के हुन्छ? धमिलो प्रकाश दिन्छ उसले चन्द्रमाले। तर एउटा कोठाभित्र टुकी बालियो भने त्यो टुकीको उज्यालो चाहिँ चहकिलो हुन्छ र नाटकभन्दा एकाङ्की अझ विस्तृत र आकर्षक सुन्दर रहेछ भन्ने कुरा पनि यो भनाइबाट प्रष्ट हुन सकिन्छ। एकाङ्की छोटो भए पनि नाटक र एकाङ्कीको तत्त्व भने समान हुन्छन् भन्ने कुरा पनि मैले यो परिचयको क्रममा लिएको छु। हिजो हामीले एकाङ्की पढ्दा, नाटक पढ्दा नाटकका तत्त्वहरूको बारेमा पनि छलफल गरेका थियौँ र नाटकमा हुने तत्त्व र एकाङ्कीमा हुने तत्त्व चाहिँ समान हुन्छन् भन्न सकिन्छ। अब मैले एकाङ्कीको परिचय गराइरहँदा यसमा केही समस्या छ? विद्यार्थी भाइ बहिनीहरूमा केही समस्या छ? कसैलाई केही भन्नु छ, सोध्नु छ? बुझिन्छ? त्यसो भए म अगाडि बढौँ है त। अब हामी केही विद्वानहरूका परिभाषालाई यहाँ लिन सक्छौँ। एकाङ्कीमा एउटै विषय, एउटै समय र एउटै अङ्कका दृश्य हुनु आवश्यक छ। नाटकमा विविध क्षेत्रलाई समायोजन गरिन्थ्यो भने, समावेश गरिन्थ्यो भने एकाङ्कीमा एउटै विषय, एउटै समय र एउटै अङ्कका दृश्य हुनु आवश्यक छ। एक र अनेकमा जति टुक्रा पनि हुन सक्छ, तर यसमा एकमा एकचोटि पनि नटुटेको सिङ्गो हुनुपर्दछ। छोटो सानो भए पनि यो घोडा दौडको एक दौड जस्तो, जसमा विश्राम हुनु हुँदैन। एकाङ्कीमा विश्राम हुनु हुँदैन। जसरी नाटक एकदम आकर्षक ढङ्गबाट सुरुवात हुन्छ र अन्त्य पनि आकर्षक ढङ्गबाट नै अन्त्य हुन्छ भन्ने कुरा चाहिँ बालकृष्ण समको परिभाषाबाट स्पष्ट हुन सकिन्छ। अब म तपाईहरूलाई सोध्छु, कृष्ण चन्द्रसिंह प्रधानको पनि एकाङ्की सम्बन्धी परिभाषा छ, उहाँले पनि परिभाषा प्रस्तुत गर्नुभएको छ। कुनै भाइ बहिनी उठेर यो अगाडिको एकचोटि पढ्नुहोस् त, एकजना उठ्नुहोस् त। ल रिता भन्नुहोस्।
विद्वानहरूका परिभाषाहरू। एकाङ्कीमा एउटै विषय,
ल ठिकै छ, हुन्छ, त्यसलाई पनि दोहोऱ्याए हुन्छ, केही छैन।
एउटै समय र एउटै अङ्कका दृश्य हुनु आवश्यक छ। एक र अनेकमा जति टुक्रा पनि हुन सक्छ, तर एकमा एकचोटि पनि नटुटेको सिङ्गो हुनुपर्दछ। छोटो सानो भए पनि यो घोडा दौडको एक दौड जस्तो हो जसमा विश्राम हुनुहुँदैन। बालकृष्ण श्रम।
बालकृष्ण समको thank you, sit down. अर्को एकजना विद्यार्थी उठ्नुहोस् त, ल भन्नुहोस् त।
एकाङ्की नाटकका लागि एक अङ्क, एकै दृश्य, एउटै स्थान अझ समयको अटुटता हुनु आवश्यक छ। यस्तो एकाङ्कीमा उत्सुकताका साथ नाटकको पर्दा खुल्छ र त्यही अवस्थामा अन्त्य हुन्छ। कृष्णचन्द्र सिंह प्रधान।
धन्यवाद। मैले भन्न खोजेको त्यही हो। हामीले यति बेरसम्म एकाङ्कीको परिचयको बारेमा जति हामीले पढ्यौँ, त्यो एकाङ्कीको परिचयको क्रममा जे भनिएको छ त्यही खालका विचारहरू नै समावेश गरेर हाम्रा विद्वानहरूको परिभाषामा त्यही कुराहरू नै आएको छ। एकाङ्की नाटकका लागि एक अङ्क एकै दृश्य, एकाङ्की नाटकका लागि एक अङ्क एकै दृश्य, एउटै स्थान, अझ समयको अटुटता हुनु आवश्यक छ। यस्तो एकाङ्कीमा उत्सुकताका साथ नाटकको पर्दा खुल्छ र त्यही अवस्थामा अन्त्य हुन्छ। भन्न खोजेको कि एकाङ्की सुरुवात हुँदा एकदम आकर्षण ढङ्गबाट सुरुवात हुन्छ र एकदमै सकिन लागेको छैन कि भन्ने हामीलाई आभास हुँदा हुँदै एकाङ्की सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो कृष्णचन्द्र सिंह प्रधान हाम्रा एकजना विद्वानको भनाइलाई हामीले लिन सक्छौँ। अब अर्को छ एउटा एकाङ्की नाटककै समरूप, एकाङ्की नाटककै समरूप, एकाङ्की नाटककै समरूप तर नाटकभन्दा सानो एक विशिष्ट प्रकारको नाट्यरूप हो। एकाङ्की नाटककै समरूप तर नाटकभन्दा सानो एक विशिष्ट प्रकारको नाट्यरूप हो, जसमा नाटकमा जस्तो सिङ्गो जीवनको चित्रणलाई जीवन वा परिस्थितिको एक विशेष क्षण वा घटनाको चित्रण हुन्छ भनेर चाहिँ केशव प्रसाद उपाध्यायको परिभाषालाई हामीले यहाँ प्रस्तुत गर्यौँ। केही छ यसमा प्रयोग भएका शब्दहरू केही कठिन लागेको छ भाइ बहिनीहरूलाई? समरूप भन्ने थाहा छ? एकै रूप। Thank you so much, धन्यवाद है। समरूप भनेको हामीले एकाङ्की र नाटकका रूपहरू, स्वरूपहरू, तत्त्वहरू मिल्छन् भन्ने कुरा त हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। अब अर्को एकजना विद्यार्थी भाइ बहिनीलाई म उठाउन चाहन्छु र हाम्रो डाक्टर नगेन्द्रले के भन्नुभएको छ त, एकाङ्कीको परिभाषा कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुरा चाहिँ एकजना भाइ बहिनी जो कोही उठेर पढिदिनु होला।
एकाङ्कीमा जीवनको क्रमबद्ध विवेचना नभएर खालि एउटा समस्या, एउटा महत्त्वपूर्ण घटना, एउटा विशेष परिस्थिति वा कुनै एक उद्दीप्त उज्यालो क्षणको चित्रण मात्र हुन्छ। Doctor Nagendra.
Thank you, sit down. एकाङ्कीमा जीवनको क्रमबद्ध भने थाहा छ नि? क्रमबद्ध, यसको अर्थ थाहा छ? क्रमैसँग। एकाङ्कीमा जीवनको क्रमबद्ध विवेचना नभएर खालि एउटा समस्या, एउटा महत्त्वपूर्ण घटना, एउटा विशेष परिस्थिति वा कुनै एक उद्दीप्तको अर्थ मैले यहीँ विद्यार्थी भाइ बहिनीलाई गाह्रो होला भनेर मैले यहीँ प्रष्ट बनाउनलाई ब्राकेटमा लेखेको छु, उज्यालो क्षणको चित्रण मात्र हुन्छ भनेर डाक्टर नगेन्द्रले प्रस्तुत गर्नुभएको छ, लेख्नुभएको छ। अब हामी धेरै विद्वानहरूका परिभाषाहरू, एकाङ्कीको बारेमा परिभाषाहरू हामीले सुन्यौँ, पढ्यौँ, हेर्यौँ पनि है। अब भने हामी निष्कर्षमा एकाङ्कीको परिभाषालाई के भन्न सकिन्छ त? सबै विद्वानहरूको परिभाषालाई लिएर अब एउटा निचोड निकाल्नु पर्यो, एकाङ्कीको परिभाषा कसरी प्रस्तुत गर्ने, त्यो बारेमा पनि मैले यहाँ लिएर आएको छु। निष्कर्षमा एकाङ्कीको परिभाषालाई यसरी लिन सकिन्छ। छोटो कथावस्तु, जति हामीले एकाङ्कीको परिचय पढ्यौँ त्यही परिचयलाई दायाँ बायाँ घुमाई फिराई हामी त्यही सेरोफेरोभित्र छौँ, हामी परिभाषाभित्रै छौँ। ती सबै विद्वानहरूका परिभाषालाई समग्र रूपमा लिँदाखेरि हामीले यस्तो खालको एउटा परिभाषा तयार गर्न सक्छौँ। निष्कर्षमा एकाङ्कीको परिभाषालाई यसरी प्रस्तुत गर्न सकिन्छ। छोटो कथावस्तु, थोरै पात्र, सीमित परिवेश, निश्चित उद्देश्य, एकै अङ्क, एकै दृश्य भएको द्वन्द्व प्रधान अभिनयात्मक रचना नै एकाङ्की हो। अब यसलाई विद्यार्थी भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। हुन त मैले तपाईहरूलाई यो स्लाइड हाम्रो ग्रुपमा पनि राख्न सक्छु। एकाङ्की भनेको चाहिँ के रहेछ त भन्दाखेरि समग्र रूपमा छोटो कथावस्तु हुनु पर्यो एकाङ्कीको लागि, थोरै सीमित पात्रहरू हुनु पर्यो, निश्चित उद्देश्य हुनु पर्यो, एकै अङ्क, एउटै अङ्कमा एकाङ्की संरचित हुन्छ, एकै दृश्य भएको द्वन्द्व प्रधान अभिनयात्मक रचना नै एकाङ्की हो भनेर मैले यहाँहरूलाई स्पष्ट पार्ने जमर्को गरेँ। म कति सफल भएँ असफल भएँ भन्ने कुरा चाहिँ विद्यार्थीहरूले अहिले प्रस्तुत गर्नुपर्छ है। पछि मैले पढाइसकेपछि पछि प्रश्न मैले त्यहाँ राखेको छु, त्यो प्रश्नको आधारमा विद्यार्थीहरूले उत्तर दिनुपर्ने हुन्छ। म अगाडि बढौँ? बुझिन्छ? बुझेको छैन भने म फेरि दोहोऱ्याउन तयार छु है। तपाईहरू क्लियर हुनु पर्यो, बुझ्नु पर्यो। मैले सुरुमा नै हामीले आज के के विषयवस्तुमा पढ्दैछौँ, हाम्रा शीर्षकहरू के के छन् भन्ने बारेमा मैले सुरुमै क्लासमा भनिसकेको छु। अब हामी नाटक र एकाङ्कीमा समानता के छ त, नाटक र एकाङ्कीमा भएका समानताहरूको बारेमा अब चर्चा गर्दैछौँ। नाटक र एकाङ्कीमा पाइने समानताहरू निम्न प्रकारका छन्। हामीले नाटक हिजोका दिनमा पढिसक्यौँ, आज एकाङ्की पढिरहेछौँ र एकाङ्की र नाटकमा के समानता छ त, भन्ने कुराको अब चर्चा गर्दैछौँ। समानता एउटै भएको नाटकमा पनि हुने र एकाङ्कीमा पनि हुने समानता भनेको अर्थ चाहिँ त्यो है, दुवैपट्टि मिल्दोजुल्दो भन्न खोजेको। जस्तो अभिनय, दुवै विधा अभिनयका लागि लेखिएका हुन्छन्, नाटक पनि एकाङ्की पनि अभिनयका लागि लेखिएको हुन्छ। यी दुवैलाई रङ्गमञ्चमा प्रस्तुत गर्न सकिन्छ, दुवैलाई रङ्गमञ्चमा प्रस्तुत गर्न सकिन्छ। नाटक र एकाङ्कीमा भएको समानता मध्येको पहिलो समानता के रहेछ? सबैले भन्नुहोस् त, अभिनय। सबैले भन्नुहोस् त, अभिनय। नाटक र एकाङ्कीमा पाइने समानतामा हामीले पहिलो नम्बरमा लिन सक्छौँ अभिनय। यो दुवैलाई रङ्गमञ्चमा प्रस्तुत गरिन्छ, दुवैलाई हामी अभिनयको रूपमा रङ्गमञ्चमा प्रस्तुत गर्न सक्छौँ। एउटा समानता भयो अभिनय। अब हामी दोस्रोमा जाउँ, कथावस्तु। नाटक र एकाङ्कीमा पाइने समानता मध्ये अर्को छ कथावस्तु। नाटकमा हुने कथावस्तु, दुवैमा कुनै कथा वा विषयवस्तु हुन्छ, दुवैमा कथावस्तु हुन्छ। पात्रहरूले संवाद र कार्यहरू मार्फत कथालाई अगाडि बढाउने काम गर्छन्। हाम्रो कथावस्तु त तयार छ, तर पात्रहरू छैनन् भने त्यो कथावस्तु अगाडि बढ्दैन। दुवैमा समानता भनेको अर्को के रहेछ? के रहेछ? कथावस्तु रहेछ। त्यसपछि हामी अर्को जाउँ, पात्र। पात्र नभइकन नाटक अगाडि बढ्छ? बढ्दैन। त्यसकारणले दुवैमा पात्रहरूको प्रयोग हुन्छ, एकाङ्कीमा पनि नाटकमा पनि। पात्रहरूले कथालाई जीवन्त बनाउँछन् र दर्शकहरूलाई कथासँग जोड्छन्। पात्रहरू अनुसारको सुहाउँदो कथावस्तु हुन्छ र त्यो कथावस्तु अनुसार पात्रहरू अगाडि बढ्छन्। दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरूले पनि एकदमै आनन्दको महसुस गर्नुहुनेछ। हामीलाई कुनै पनि हामी चलचित्र हेर्छौँ, फिल्महरू हेर्न जान्छौँ, त्यहाँ पात्रले प्रयोग गरेका भाषाहरू पात्रको स्ट्रक्चर अनुसार भनौँ, पात्रको परिवेश अनुसार, उसको लवाई, उसको ड्रेसअप अनुसार, उसले लगाएको पोसाकको आधारमा उसले बोल्ने भाषा शैली यदि मिलेको छ भने उसले भनेको कस्तो राम्रो सुहाएको छ है, उसलाई चाहिँ यो पात्र एकदमै सुहायो भन्छौँ। र कपडा एक किसिमको लगाउँछ, पोसाक एक किसिमको गर्छ, ड्रेसअप एक किसिमको गर्छ, तर उसले बोल्ने भाषा शैली चाहिँ फरक किसिमको छ भनेदेखि फेरि त्यहाँ के भयो त? राम्रो देखिएन, आकर्षण भएन। त्यसकारणले पात्रहरूलाई सुहाउँदो भाषा शैली हुनुपर्यो र भएका कथावस्तुहरू पनि पात्र अनुसार हामीले चयन गर्न सक्नुपर्छ भन्ने कुरा पनि हामी यसमा व्यक्त गर्दछौँ। र नाटक र एकाङ्कीको समानतामध्ये हामीले कतिवटा पढ्यौँ भन्नुहोस् त एकचोटि, के के हो? अभिनय, कथावस्तु र पात्र। नाटकमा पाइने समानता यिनै हुन्। अब त्यसपछि अर्को छ संवाद। दुवैमा पात्रहरूबीच संवाद हुन्छ, नाटकमा पनि र एकाङ्कीमा पनि पात्रहरूबीच संवाद हुन्छ। संवादले कथालाई अगाडि बढाउन र पात्रहरूको चरित्र चित्रण गर्न मद्दत गर्दछ। यो बुझिन्छ? यो मैले के भन्न खोजेँ अहिले? संवाद, हामीले नाटक र एकाङ्कीको समानताको बारेमा पढिरहेछौँ है। समानताको बारेमा पढ्दाखेरि एउटा चाहिँ संवाद पनि हो। दुवैमा पात्रहरूबीच संवाद हुन्छ। दुवैमा भने के केसमा? हो, एकाङ्की र नाटकमा दुवैमा पात्रहरूबीच संवाद हुन्छ। संवादले कथालाई अगाडि बढाउन र पात्रहरूको चरित्र चित्रण गर्न मद्दत गर्दछ। संवादले कथाहरूलाई अगाडि बढाउन मद्दत गर्दछ, पात्रहरूको चरित्र चित्रण गर्न पनि मद्दत गर्दछ। अर्को छ उद्देश्य। समानता मध्येको अर्को एउटा हो उद्देश्य। दुवैको उद्देश्य दर्शकहरूलाई मनोरञ्जन दिनु। नाटक हेरिसकेपछि के हुनु पर्यो? आनन्द हुनु पर्यो, रमाइलो हुनु पर्यो। कुनै नाटक दुखद पनि हुनसक्छ, कारुणिक हुनसक्छ र कुनै नाटकले हामीलाई आनन्द प्रदान गर्छ भने कुनैले हामीलाई एकदम पीडाप्रद पनि बनाउँछ। र दुवैको उद्देश्य चाहिँ मनोरञ्जन दिने हो। मनोरञ्जन खालका नाटकहरू छन् भने मनोरञ्जन दिन्छन् र मनोरञ्जन नदिने खालका कारुणिक नाटकहरू पनि हुन सक्छन्। त्यस्ता नाटकहरूले चाहिँ हामीलाई के गर्छन्? करुणाका भावहरू जागृत गराउँछन्। कुनै सन्देश दिनु हो। यसको उद्देश्य भनेको के हो त? दर्शकहरूलाई, श्रोताहरूलाई मनोरञ्जन प्रदान गर्छ र दुवै कुनै न कुनै सन्देशमूलक हुन्छ। कुनै न कुनै सन्देश नलिकन, सन्देश बिनाको अर्थविहीन कुनै पनि नाटक हुँदैन। नाटक प्रस्तुत गरिसकेपछि, हामीले कुनै टेलिचलचित्र हेरिसकेपछि, फिल्म हेरिसकेपछि यसले खास यो सन्देश दिन खोज्या रहेछ, यो नाटक हेरेँ मैले, यो नाटकले भन्न खोजेको कुरा चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ हामीले मनन गर्छौँ। यसले पनि, यसको उद्देश्य पनि यही रहेको छ। अब दृश्यमा जाउँ। दुवैमा दृश्यहरूको प्रयोग हुन्छ। नाटक भन्ने बित्तिकै अभिनयात्मक हुन्छ र दृश्यात्मक हुन्छ। दुवैमा दृश्यहरूको प्रयोग हुन्छ। दृश्यहरूले कथाको परिवेश र घटनाक्रमलाई देखाउँछ। कथाको परिवेश, कुन परिवेशमा कथा लेखिएको छ र कुन घटनाक्रममा कथा अगाडि बढिरहेको छ भन्ने कुरा दृश्यमा प्रस्तुत हुन्छ। यी समानताहरूले नाटक र एकाङ्कीलाई एक अर्कासँग नजिकको सम्बन्ध भएको देखाउँछ। जति हामीले अहिले पढ्यौँ, के के पढ्यौँ थाहा छ? अहिले हामीले एकाङ्की र नाटकमा पाइने समानताहरूको चर्चा गर्दै अगाडि बढिरहँदा हामीले कति किसिमका समानता रहेछ भन्ने कुरा पढ्यौँ। भाइ बहिनीहरू भन्न सक्नुहुन्छ? 6 किसिमका। भन्नुहोस् त के के हो? धेरै धेरै धन्यवाद। तपाईँहरूले बुझिरहनु भएको छ? म अगाडि बढौँ। हामीले नाटक र एकाङ्कीको समानताको बारेमा छलफल गऱ्यौँ र मैले विद्यार्थी भाइ बहिनीहरूलाई प्रष्ट बनाउने प्रयास गरेँ। अब भने हामी नाटक र एकाङ्कीमा भएका केही भिन्नताहरूको बारेमा चर्चा गर्दैछौँ। समानता पढ्यौँ, त्यसो भए असमानता चाहिँ के छ त भन्ने कुराको बारेमा हामी छलफल गर्दैछौँ। नाटक र एकाङ्कीमा केही महत्त्वपूर्ण भिन्नताहरू रहेका छन्। एकाङ्कीको कथावस्तु अब यसकै आधारमा है त, एकाङ्कीमा जीवनको कुनै एक क्षण वा एउटा मात्र घटनालाई संक्षेपमा प्रस्तुत गरिन्छ। यसको कथावस्तु छोटो र सीमित हुन्छ। अब भन्न सक्नुहुन्छ नाटक र एकाङ्कीमा के भिन्नता रहेछ?
एकाङ्कीको कथावस्तु छोटो हुन्छ।
एकाङ्कीको कथावस्तु छोटो हुन्छ भने नाटकको कथावस्तु लामो हुन्छ। अनि अर्को, नाटकको कथावस्तु व्यापक हुन्छ भने उसको चाहिँ सीमित हुन्छ भनेर पनि हामीले यहाँ कथावस्तु र आकारका हिसाबले एकाङ्की सानो हुँदो रहेछ र आकारका हिसाबले नाटक ठुलो हुँदो रहेछ, यसको विषयवस्तु फरक हुँदो रहेछ, लामो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पायौँ भिन्नतामा। अब त्यसपछि हामी अर्कोमा जाउँ, उद्देश्य र प्रभाव। नाटकले जीवनका विभिन्न पक्षहरूलाई उजागर गर्दै दर्शकहरूलाई मनोरञ्जन र सन्देश दिन्छ भने एकाङ्कीले एउटा विशेष क्षण वा घटनाको माध्यमबाट दर्शकहरूलाई छोटो तर गहिरो प्रभाव पार्छ भनेर हामीले चर्चा गर्यौँ। अघि पनि हामीले भनिसकेका छौँ, नाटक भनेको विस्तृत विधा हो भने एकाङ्की सीमित हो। एकाङ्कीले एउटै घटनावस्तुमा घटना अगाडि बढाउँछ र त्यही एउटै घटनावस्तुमा आधारित भएर घटनाको अन्त्य गर्दछ। यो आकर्षक ढङ्गबाट प्रस्तुत हुन्छ र आकर्षक ढङ्गबाट नै अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हामीले एकाङ्की पढिसकेपछि थाहा पाउन सक्छौँ। मैले नाटक र एकाङ्कीमा भएका केही भिन्नताहरूको बारेमा यहाँहरूमा चर्चा गरेँ। यसमा अरू केही भिन्नता पनि छ भन्ने जस्तो यहाँहरूलाई लागेको छ केही? छैन है। तपाईँहरू यो विषयवस्तुमा क्लियर हुनुहुन्छ? बुझ्नु भएको छ सबैले? बुझ्नु भएको छ? आजको क्लासमा मैले एकाङ्कीको परिचय, केही विद्वानहरूका विचारमा एकाङ्कीको परिभाषा, समग्रमा एकाङ्की भनेको के रहेछ भन्दाखेरि विद्वानहरूको परिभाषालाई लिएर समग्र रूपमा एकाङ्कीको परिभाषा पनि प्रस्तुत गरे र एकाङ्कीमा र नाटकमा भएका समानताको बारेमा छलफल गरे र एकाङ्की र नाटकमा भएका केही भिन्नताहरूको बारेमा पनि यहाँहरूमा चर्चा परिचर्चा गरेँ। अब भने म आजको कक्षाको अन्त्यतिर पुगिसकेको छु र आजको कक्षामा मैले यो कक्षा कोठामा जति कुराहरू शिक्षण गरेँ, त्यसको आधारमा म यहाँ दुईवटा प्रश्नहरू मैले यहाँ बनाएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज मैले जे जति पढाएँ यहाँहरूले राम्रोसँग प्रस्तुत गर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कक्षा यहीँ सकिएको घोषणा गर्दछु।